1 रुपैयाँ। एउटी आमा जसले भर्खरै आफ्नी 13 वर्षीय छोरी गुमाएकी छिन्, न्याय माग्दा उल्टै उनकै चरित्र हत्या गर्ने व्यक्तिलाई हाम्रो अदालतले तोकेको जरिवाना हो यो। जम्मा 1 रुपैयाँ।
ओहो, यो सुन्दा जति कहाली लाग्दो छ नि, यसको भित्री संयन्त्र बुझ्न त्यति नै जरुरी छ।
एकदम। आज हामी एउटा यस्तो विषयको विस्तृत विमर्श गर्दैछौँ जसले भनौँ न हाम्रो समाजको सतहमा रहेको एउटा डरलाग्दो यथार्थलाई छताछुल्ल पार्छ। आजको हाम्रो मिसन भनेको विभिन्न समाचार लेखहरू, गहिरो अनुसन्धान पत्रहरू, संयुक्त राष्ट्रसङ्घका प्रतिवेदनहरू र ऐतिहासिक अभिलेखहरूको चाङलाई पल्टाएर नेपालमा हुने यौनजन्य हिंसा र त्यसलाई मलजल गर्ने दण्डहीनताको जरा खोतल्नु हो।
हो, किनभने हामीले बाहिरबाट देख्ने भनेको त केवल घटना र हेडलाइन मात्र हो, तर ती घटनाहरूको पछाडि एउटा पुरै इकोसिस्टम वा प्रणालीले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा स्रोत सामग्रीहरू जोडेर हेर्दा मात्रै छर्लङ्ग हुन्छ।
साँच्चै हो। र सुन्ने जो कोही पनि जो केवल सतही समाचार पढेर वा सामाजिक सञ्जालको हेडलाइन हेरेर बस्न चाहनुहुन्न, यो गहिरो अध्ययन त्यसकै लागि हो। सूचनाको ओइरोमा नहराइकन यी छरिएका घटनाहरूले कसरी एउटै कथा भनिरहेका छन् भन्ने स्पष्ट चित्र आज हामी निर्माण गर्नेछौँ।
तर त्यो चित्रभित्र पस्नु अघि एउटा कुरा एकदमै प्रष्ट पार्न जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, भन्नुहोस् न।
आज हामीले जुन स्रोतहरू प्रयोग गर्दैछौँ, जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाका रिपोर्टहरू, मानवाधिकार प्रतिवेदनहरू र ऐतिहासिक दस्तावेजहरू छन् नि, त्यहाँ कतिपय अवस्थामा तत्कालीन राजपरिवार, सुरक्षा निकाय वा राजनीतिक शक्तिहरूमाथि गम्भीर आरोपहरू लगाइएका छन्।
यो एकदम महत्त्वपूर्ण कुरा हो र हामीले यो प्रश्न पार्नुपर्छ कि ती आरोपहरू केवल स्रोत सामग्रीमा छापिएका र उल्लेख भएका जानकारीहरू मात्र हुन्। हाम्रो उद्देश्य भनेको ती डक्युमेन्टले के भनिरहेका छन् त्यसलाई जस्ताको तस्तै र निष्पक्ष रूपमा प्रस्तुत गर्नु मात्र हो। हामी यहाँ कुनै राजनीतिक पक्ष, संस्था वा विचारको समर्थन वा विरोध गरिरहेका छैनौँ।
एकदमै। हाम्रो काम त तथ्यलाई खोतल्नु मात्र हो।
यसलाई केलाएर हेरौँ, सुरुवात कहाँबाट गर्ने त?
सुरुवात मार्च 2026 अर्थात् भर्खरै मात्र सुर्खेतको वीरेन्द्रनगरमा घटेको एउटा घटनाबाट गरौँ। 16 वर्षीय दलित किशोरी इनिसा विकको प्रकरण। यो घटनाले फेरि एकपटक समाजको चेतनालाई नराम्ररी झकझकाएको छ।
इनिसाको त्यो बिहानको कथा सुन्दा नै जो कोहीलाई आङ सिरिङ्ग हुन्छ नि। उनी बिहान करिब 6 बजेतिर ट्युसन पढ्न भनेर वीरेन्द्रनगर 6 स्थित उषा बालबाटिका स्कुल जान घरबाट निस्किएकी थिइन्।
एउटी सामान्य किशोरी आफ्नो दैनिकी सुरु गर्दैछिन्।
हो, तर उनी कहिल्यै स्कुल पुगिनन्। जब उनकी आमा तिला विकले 9 बजेतिर फोन गरिन्, छोरीको फोन अफ थियो। केही बेरमै एउटा अपरिचित नम्बरबाट फोन आउँछ र भनिन्छ, तपाईँकी छोरी शहीद पार्क नजिकैको जंगलमा बेहोस अवस्थामा छिन्।
बाफ्रे। अनि त्यसपछि वीरेन्द्रनगर 4 को जनजागरण सामुदायिक वनमा उनी अत्यन्तै विदारक र रक्ताम्य अवस्थामा भेटिन्। रिपोर्टहरूका अनुसार घटनास्थलमा पुग्दा उनको आधा शरीर मात्र लुगाले ढाकिएको थियो र माथिबाट एउटा कालो ज्याकेट ओढाइएको थियो।
ओहो, कस्तो भयानक।
उनी पूर्ण रूपमा अचेत थिइन्। प्रदेश अस्पताल कालागाउँ पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषित गरिसकेका थिए।
मैले यहाँ पोस्टमोर्टम रिपोर्टका केही अंशहरू हेरिरहेको छु र मलाई अचम्म के लागिरहेको छ भने यो कुनै सामान्य आक्रमण थिएन, यो त क्रूरताको एकदमै भनौँ न चरम रूप थियो।
हो नि।
भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको निष्कर्षले अत्यधिक रक्तस्राव नै मृत्युको कारण भएको देखाएको छ।
रिपोर्टले भित्री र बाहिरी दुवै अङ्गहरूमा गहिरो चोटपटक लागेको पुष्टि गरेको छ। उनको ढाडमा कोरिएका डामहरू थिए। यसले के देखाउँछ भने त्यहाँ अत्यन्तै आक्रामक रूपमा जबरजस्ती करणी भएको थियो र उनले घटनास्थलमा निकै सङ्घर्ष गरेकी थिइन् वा उनलाई घिसारिएको थियो। तर यहाँ रोचक र गम्भीर कुरा के छ भने यस जघन्य अपराधको आरोपमा घटनास्थल वरपरबाट पक्राउ परेका चारैजना आरोपितहरू 18 वर्ष मुनिका नाबालक हुन्।
पर्खनुस् त, 16-17 वर्षका किशोरहरू! मलाई यो कुराले असाध्यै पिरोलेको छ।
साँच्चै, यो पत्याउनै गाह्रो कुरा हो।
यति साना उमेरका किशोरहरू कसरी यस्तो स्तरको सङ्गठित र हिंस्रक अपराध गर्न सक्ने अवस्थामा पुग्छन्?
अब प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार नै पक्राउ परेका मध्ये एक 16 वर्षीय किशोरले आफूहरूको 2 वर्षदेखि प्रेम सम्बन्ध रहेको दावी गरेका छन्।
उनीहरू बीचको भेटघाटपछि अत्यधिक रक्तस्राव भएर इनिसा अचेत भएपछि ती किशोरले आफ्ना अन्य तीन साथीहरूलाई त्यहाँ बोलाएको भनिएको छ।
उफ, अनि परिवारको अवस्था कस्तो छ नि अहिले?
मृतकका बुवा इन्द्रबहादुर विक, जो 6 वर्षदेखि दुबईमा रोजगारी गर्दै थिए, उनी फर्केर नआउन्जेलसम्म र न्याय नपाउन्जेलसम्म शव नबुझ्ने अडानमा छन्। उनको सपना थियो छोरीलाई पढाएर डाक्टर वा सेनाको ठूलो अधिकृत बनाउने।
यो सबै सुन्न मलाई कस्तो लाग्छ भने हाम्रो समाज एउटा यस्तो पुरानो घर जस्तै हो जहाँ भूकम्प आउँदा हामी भत्किएको गाह्रो मात्र हेर्छौं, तर जगको कमजोरी कहिल्यै सुधार्दैनौं। सानातिना र शक्तिविहीन मानिसहरू त्यो भग्नावेशमा च्यापिन्छन्, तर जोसँग शक्ति छ वा मतलब जसलाई प्रणालीले छुन सक्दैन भन्ने भ्रम छ, तिनीहरू सजिलै उम्किन्छन्। यो नाबालकहरू नै यति क्रूर अपराधमा कसरी संलग्न हुन पुगे? तिनीहरूमा कानूनको कुनै डरै नहुनु पछाडिको कारण के हो?
यो प्रश्नको जवाफ खोज्न हामीले हाम्रो अनुसन्धान र न्याय प्रणालीको विगत हेर्नुपर्छ। जब समाजमा अपराधीले प्रणालीलाई सजिलै झुक्क्याउन सकिन्छ भन्ने देख्छ नि, अपराधको मनोबल आफै बढ्छ। इनिसाको यो घटना सुन्ने बित्तिकै जो कोहीको दिमागमा पनि स्वतः सन् 2018को निर्मला पन्त प्रकरण आउँछ।
हो, निर्मला पन्त, कञ्चनपुरकी 13 वर्षीया बालिका, जो साथी रोशनी बमको घरमा होमवर्क गर्न गएकी थिइन् र भोलिपल्ट उखुबारीमा मृत अवस्थामा भेटिन्। इनिसा र निर्मलाको कथामा समानता त छ नै, तर मलाई निर्मलाको केसमा भएको प्रहरी अनुसन्धानको कुराले सधैँ झस्काउँछ।
एकदमै।
त्यो अनुसन्धान जसरी अघि बढ्यो नि, त्यसले त सिङ्गो न्याय प्रणालीको जगै हल्लाइदिएको थियो।
निर्मला पन्तको केसमा प्रहरीबाट भएका त्रुटिहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र एआइजी धीरु बस्न्यातको नेतृत्वमा बनेको उच्चस्तरीय समितिको प्रतिवेदनले गम्भीर प्रश्न उठाएका छन्। घटनास्थलमा पुगेका प्रहरीले निर्मलाको सुरुवाल धोएको भिडियो नै बाहिरियो।
बाफ्रे, सुरुवाल नै धोएको!
हो नि, अनुसन्धानमा तालिम प्राप्त कुकुरको प्रयोग गरिएन र सबैभन्दा प्राविधिक र गम्भीर कुरा निर्मलाको भ्याजाइनल स्वाबबाट डीएनए सङ्कलन गर्ने तरिका नै पूर्ण रूपमा अवैज्ञानिक र त्रुटिपूर्ण थियो।
मलाई यहीँनिर रोक्न मन लाग्यो। प्रहरी आफैले प्रमाण धुने काम गर्छ भने यो केवल असक्षमता हो कि सुनियोजित लुकाउने प्रयास? यो त कुनै पनि हालतमा भनौँ न अन्जानमा भएको गल्ती जस्तो सुनिँदैन।
धेरैले त्यही प्रश्न उठाएका थिए।
यो त सिधै अपराध स्थल कसरी नष्ट गर्ने भन्ने कुनै म्यानुअल नै पढेर गरे जस्तो लाग्छ नि। एउटा तालिम प्राप्त प्रहरीले रगत र सम्भावित प्रमाण लागेको कपडा पखाल्छ भने त्यसलाई हामीले कसरी बुझ्ने? अनि डीएनए सङ्कलनमा त्रुटि भयो भन्नुको अर्थ के हो नि?
अब डीएनए सङ्कलनमा त्रुटि हुनु भनेको त अपराध अनुसन्धानको मुटु नै झिक्नु जस्तै हो नि। भेजाइनल स्वाब लिँदा तापक्रम मिलाउनु पर्ने, कटन स्वाबको सही प्रयोग गर्नुपर्ने जस्ता कडा वैज्ञानिक प्रोटोकल हुन्छन्, तर स्रोतहरूले भन्छन् कि त्यहाँ त्यस्तो कुनै सावधानी अपनाइएन।
अनि त्यसको नतिजा के भयो त?
जसको परिणाम के भयो भने पछि प्रहरीले जसलाई पक्राउ गरे पनि डीएनए म्याच गराउन सक्ने भरपर्दो आधार नै बाँकी रहेन।
अनि त्यही प्रमाणको अभावलाई लुकाउन प्रहरीले एउटा यस्तो व्यक्तिलाई मुख्य अभियुक्त बनाएर सार्वजनिक गर्यो जसलाई पत्याउन स्थानीय बासिन्दाहरू तयार नै भएनन्। 41 वर्षीय दिलीप सिंह विष्ट, होइन र?
हो, ठ्याक्कै। मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त बनाएर जबरजस्ती साबिती बयान लियो। एउटा यस्तो व्यक्ति जसको मानसिक अवस्था नै ठिक थिएन, उसलाई मुख्य अपराधी भनेर उभ्याइयो।
शिव शिव, कस्तो विडम्बना।
तर पछि जब डीएनए परीक्षण गरियो, उनको डीएनए म्याच भएन र उनी छुटे। पछि प्रदीप रावल र विशाल चौधरी भन्ने युवाहरूलाई पनि पक्राउ गरियो। प्रहरी प्रमुखकै अगाडि साबिती बयान दिएको भनियो, तर उनीहरूको पनि डीएनए मिलेन। पछि उनीहरूले आफूहरूलाई चरम यातना दिएर बयान दिन लगाइएको आरोप लगाए।
एकातिर प्रहरी प्रमाण नष्ट गर्दैछ, अर्कोतिर निर्दोष र मानसिक सन्तुलन गुमाएकालाई फसाउन खोज्दैछ। यो कुराले मलाई साँच्चै नै त्रसित बनाउँछ। यहाँनिर अझै चासोको विषय के छ भने यस्तो अत्यन्तै संवेदनशील समयमा मिडिया र समाजका अगुवा भनिनेहरूको भूमिका कस्तो रह्यो?
त्यहाँ मिडियाको एउटा तब्काको भूमिका अत्यन्तै विवादास्पद र निराशाजनक देखियो। स्रोतहरूमा स्थानीय मानसखण्ड पत्रिकाका प्रकाशक तथा सम्पादक खेम भण्डारीको सन्दर्भमा निकै उठ्छ। उनले लगातार अफवाह फैलाउने र घटनालाई सनसनीपूर्ण बनाउने काम गरे।
अफवाह कस्तो खालको?
उनले त निर्मलाकी आमा दुर्गादेवीमाथि नै 10 लाख रुपैयाँ र 1 बिघा जग्गा लिएर दिलीप सिंह विष्टलाई फसाउन खोजेको भन्दै जघन्य आरोप लगाए।
ओहो, आमामाथि नै। यो सुन्दा मेरो त दिमाग नै रन्थनियो। एउटी आमा जसले आफ्नी छोरीको छत्ताविच्छत्ता सब भर्खरै बुझेकी छिन्, उनीमाथि नै यति नीच आरोप? यसले त न्यायको लडाईँलाई नै पुरै हाइज्याक गर्ने काम गर्यो नि। यसमा अदालतले केही गरेन र?
अदालतले गर्यो। कञ्चनपुर जिल्ला अदालतले उनलाई अदालतको मानहानि र अफवाह फैलाएको आरोपमा सजाय तोक्यो। तर त्यो सजाय कति थियो त? जम्मा 1 घण्टाको कैद र 1 रुपियाँ जरिवाना, जसलाई उनले आफै सामाजिक सञ्जालमा तुच्छ सजाय भनेर उडाए।
1 रुपैयाँ जरिवाना? हामीले सुरुमै कुरा गरेको प्रसङ्ग यही हो। यो सजाय हो कि न्याय प्रणालीको मजाक?
एकदम सही भन्नुभयो। यसले हामीलाई एउटा गम्भीर भनौँ न सो what अन्तर्दृष्टि दिन्छ। जब न्यायको मन्दिरबाटै अफवाह फैलाउने र पीडितलाई थप मानसिक यातना दिनेलाई यस्तो प्रतीकात्मक र हलुका सजाय हुन्छ, तब समाजमा दण्डहीनताले कसरी जरा गाँड्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
अनि प्रणालीले पीडकलाई तिमीले जे गरे पनि खासै फरक पर्दैन भन्ने सन्देश दिइरहेको हुन्छ।
ठ्याक्कै।
त्यसो भए यसको समग्र अर्थ के हो त? मलाई अब के डर लाग्न थाल्यो भने इनिसा र निर्मलाको घटना हेर्दा यो कुनै एक्कासी उब्जिएको वा प्रहरीको एउटा टोलीले मात्र गरेको गल्ती होइन रहेछ। यो त एउटा प्याटर्न हो, एउटा सिकेको व्यवहार हो।
हो, एकदमै।
यदि हामीले दण्डहीनताको यो डीएनएलाई पहिल्याउँदै पछाडि जाने हो भने यो त दशकौंदेखि शक्तिको आडमा चलिरहेको देखिन्छ नि, होइन र? के हाम्रो प्रणालीमा दण्डहीनता एउटा अपवाद होइन, नियम नै बनिसकेको हो?
बिल्कुल। हामीले 1980को नमिता सुनिता हत्याकाण्ड र 2002को फुलमती न्याय प्रकरणलाई हेर्यौं भने यही दण्डहीनताको ऐतिहासिक श्रृङ्खला फेला पर्छ। 1980को नमिता सुनिता हत्याकाण्ड नेपालको इतिहासकै सबैभन्दा सुल्झिन नसकेको रहस्यमय घटना हो।
त्यो पोखराको घटना होइन?
हो। गर्मी बिदा मनाउन पोखरा गएका दिदी बहिनी नमिता र सुनिता भण्डारी, साथमा उनीहरूकी आफन्त नीरा पराजुली सेती नदीको किनारमा बलात्कृत र मृत अवस्थामा भेटिएका थिए।
र स्रोतहरूले त्यो घटनामा तत्कालीन शक्ति केन्द्रको प्रत्यक्ष संलग्नता भएको दावी गर्छन्।
एकदम। ऐतिहासिक अभिलेखहरू र त्यतिबेलाका रिपोर्टहरूका अनुसार त्यहाँ नजिकै रहेको ब्यारेक र तत्कालीन राजपरिवारका सदस्यहरू यस घटनामा मुछिएको आरोप लागेको थियो। सबैभन्दा दुखद र रहस्यमय कुरा त यस घटनाको एकमात्र प्रत्यक्षदर्शी मानिएका चूडामणि अधिकारीको पछि आत्महत्या भएको आधिकारिक रिपोर्ट बाहिर आयो।
एउटा मात्र साक्षीको अचानक आत्महत्या हुनु, यो त सिधै कुनै चलचित्रको कथा जस्तो लाग्छ, जहाँ सत्यलाई सधैँका लागि गाडिन्छ।
शक्तिको आडमा त्यो केसलाई यसरी दबाइयो कि अन्ततः 2003मा आएर यसलाई आधिकारिक रूपमै अनिर्णित भनेर बन्द गरियो।
बाफ्रे!
त्यसैगरी अब 2002को फुलमती न्यायको घटनालाई हेरौँ। यो उनको सुरक्षाका लागि प्रयोग गरिएको काल्पनिक नाम हो है। यो सशस्त्र द्वन्द्वकालको घटना हो।
कैलालीकी 14 वर्षीय यी आदिवासी बालिकालाई तत्कालीन शाही नेपाली सेना र सशस्त्र पुलिस बलले पक्राउ गरी ब्यारेकहरूमा बन्धक बनाएका थिए। महिनौसम्म उनीमाथि चरम यातना र श्रृङ्खलाबद्ध बलात्कार भयो।
ओहो, यो केस त अन्तर्राष्ट्रिय मञ्चमा समेत पुगेको थियो नि। हाम्रो आफ्नै अदालतले न्याय दिन नसकेपछि संयुक्त राष्ट्रसङ्घ गुहार्नु परेको अवस्था थियो, होइन र?
हो नि, घरेलु अदालतहरूबाट कुनै पनि प्रकारको न्याय नपाएपछि लामो कानुनी लडाईँ लड्दै यो केस संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा पुग्यो र सन् 2019मा, मतलब घटना भएको 17 वर्षपछि, समितिले नेपाल सरकारलाई दोषी ठहर गर्दै कानुन संशोधन गर्न, हदम्याद हटाउन र पीडितसँग माफी माग्न निर्देशन दियो।
1980मा नमिता सुनितादेखि 2002मा फुलमती हुँदै 2018मा निर्मला र 2026मा इनिसासम्म आइपुग्दा हामीले जति नै राजनीतिक तन्त्र फेरे पनि शक्तिले आफूलाई बचाउने तरिका त उस्तै रहेछ नि।
तथ्याङ्कले पनि त्यही निराशाजनक यथार्थलाई पुष्टि गर्छ। 2022को जर्नल अफ पपुलेसन एन्ड डेभलपमेन्टको अनुसन्धान अनुसार नेपालमा विगत 25 वर्षमा बलात्कारका घटना 20 गुणाले बढेका छन्।
20 गुणा?
नेपाल प्रहरीकै 2021को तथ्याङ्क हेर्ने हो भने हरेक दिन कम्तीमा 7 जना महिला वा बालिका बलात्कृत हुन्छन्। आर्थिक वर्ष 2077-78को मात्र डेटा हेर्ने हो भने 2321वटा उजुरी परेका थिए।
हरेक दिन 7 जना। यो त केवल प्रहरीसम्म आइपुगेको तथ्याङ्क हो। समाजको डर, इज्जतको चिन्ता र न्याय प्रणालीप्रतिको अविश्वासले गर्दा बाहिर नआएका घटना कति होलान्, त्यसको त हामी अनुमान मात्र गर्न सक्छौं।
एकदम सही।
भर्खरै मात्र कञ्चनपुरमै बैजनाथ सामुदायिक वनमा एक नाबालिगलाई बलात्कार गरेको आरोपमा 40 वर्षीय हिरानाथ र 47 वर्षीय नरेशनाथ पक्राउ परेको खबर हामीसँग छ। तथ्याङ्कका ती अङ्कहरू हरेक दिन बाँचिरहेको यथार्थ हुन्। तर मलाई एउटा कुरा बुझाइदिनुस् त, कानून त कडा बनाइएको छ भनिन्छ, आजीवन कारावाससम्मको व्यवस्था छ, अनि किन यो रोकिँदैन त?
यदि हामीले यसलाई बृहत रूपमा हेऱ्यौँ भने कानूनका किताबहरूमा अक्षर गाढा हुँदैमा न्याय पाइन्छ भन्ने हुँदैन। इन्टरनेसनल कमिसन अफ ज्युरिस्टले आफ्नो विश्लेषणमा स्पष्ट पारेको छ कि कानूनभित्र यस्ता छिद्रहरू छन् जसले अपराधीलाई उम्किन मद्दत गरिरहेका छन्।
जस्तो कि?
जस्तै उजुरी दिने हदम्याद पहिले 35 दिन थियो, पछि बढाएर 1 वर्ष त बनाइयो, तर यो अझै पनि अत्यन्तै अपर्याप्त छ।
यहाँनिर मलाई एउटा कुरा अचम्म लाग्छ र म अलिकति प्रतिवाद पनि गर्न चाहन्छु है।
हजुर, भन्नुहोस् न।
कुनै पनि व्यक्तिको मानसिक आघात वा ट्रमालाई कानूनले 365 दिनको टाइमरभित्र कसरी बाँध्न सक्छ? जब कसैमाथि यति क्रूर घटना हुन्छ, उसको दिमागले त्यसलाई प्रोसेस गर्न, बोल्ने साहस जुटाउन वा समाजको डरलाई जित्न वर्षौं लाग्न सक्छ नि। के यो एक वर्षको हदम्याद न्याय प्रणालीको असंवेदनशीलताको पराकाष्ठा होइन र?
मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने यो पूर्ण रूपमा असंवेदनशील नै हो। ट्रामामा परेको व्यक्ति, विशेष गरी बालबालिकाहरू, तत्कालै बोल्न सक्दैनन्। उनीहरूको fight or flight response freeze अवस्थामा पुगेको हुन्छ, मतलब उनीहरू स्थिर हुन्छन्।
अनि?
अनि जब उनीहरू बोल्न सक्ने हुन्छन्, कानूनले भन्छ तिम्रो समय सकियो, अब न्यायको ढोका बन्द भयो। अर्को जटिलता वैवाहिक बलात्कारमा पनि छ। कानूनले यसलाई अपराध माने पनि हाम्रो समाजमा विवाहपछि सहमति नभए पनि शारीरिक सम्पर्क राख्नु सामान्य हो भन्ने भ्रम अझै छ।
अनि न्याय प्रणाली कति अप्रत्याशित छ भन्ने कुरा त हाम्रै अगाडि छ नि। हालैको एउटा चर्चित घटना, राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा।
गर्दै 8 वर्षको सजाय सुनाएको थियो। तर पछि पाटन उच्च अदालतले उक्त फैसलालाई पूर्ण रूपमा उल्ट्याउँदै उनलाई सफाई दियो। हामी यहाँ उनी दोषी हुन् या निर्दोष भनेर छुट्याउन खोजिरहेका छैनौं, तर हामीले हेर्नुपर्ने कुरा के हो भने एउटा तहको अदालतले 8 वर्षको जेल सजाय देख्ने र अर्को तहको अदालतले पूर्ण रूपमा निर्दोष देख्ने। यो स्तरको कानुनी उतार चढावले आम मानिसमा न्याय प्रणालीप्रतिको विश्वास कस्तो बनाउँछ?
यसले त अदालतमा जे पनि हुन सक्छ भन्ने भाष्य निर्माण गर्छ नि। पीडितलाई झनै निराश बनाउँछ। अनुसन्धानको फितलोपन, प्रमाणको अभाव वा कानुनी छिद्रको फाइदा, यी सबैले गर्दा अन्तिम फैसला जे आए पनि समाजमा एउटा संशय भने सधैँ रहिरहन्छ। र मलाई लाग्छ यही अविश्वास नै दण्डहीनताको सबैभन्दा ठूलो हतियार हो।
एकदम। निष्कर्षमा पुग्दा हामीले बुझ्नुपर्ने कुरा यही हो, कानून जतिसुकै कडा भए पनि जबसम्म निर्मला पन्तको जस्तो लापरवाह र सुनियोजित अनुसन्धान हुन्छ, जबसम्म नमिता, सुनिता वा फुलमतीको जस्तो ऐतिहासिक शक्तिको प्रभाव रहिरहन्छ र जबसम्म हदम्याद जस्ता कानुनी छिद्रहरू बाँकी रहन्छन्, नेपालमा यौनजन्य हिंसाको यो दुष्चक्र भत्किनेवाला छैन।
अब यो कुराकानीको अन्त्यतिर आइपुग्दा सुन्ने जो कोहीलाई पनि लाग्न सक्छ, यो सबै जानकारी हाम्रा लागि किन महत्त्वपूर्ण छ त? यदि कसैलाई लागिरहेको छ कि अहिले त कानून फेरिएको छ नि, उहाँहरूले फेरि एकपटक सोच्नुपर्ने बेला आएको छ।
हो नि।
किनकि यो केवल पत्रपत्रिकामा छापिने घटना मात्र होइनन्, यो हाम्रो समाजको सुरक्षा संरचना र हाम्रै घरभित्रको कुरा हो। सही सूचना र आलोचनात्मक चेतले मात्र हामीले यो प्रणालीलाई प्रश्न गर्न र जवाफदेही बनाउन सक्छौं।
बिल्कुल।
तर अन्त्यमा म एउटा यस्तो विचार छोड्न चाहन्छु जसले सायद हाम्रो सोच्ने तरिकालाई नै चुनौती दिनेछ। हामी सधैँ न्याय प्रणाली, प्रहरी र कानूनको मात्र कुरा गर्छौं नि। पुलिसले अनुसन्धान बिगार्यो, वकिलले बहस गरेन, अदालतले न्याय दिएन भनेर। तर इनिसा विकको घटनालाई फेरि एकपटक सम्झिनुहोस् त। त्यहाँ पक्राउ परेका चारैजना 16 र 17 वर्षका कलिला किशोरहरू थिए।
यो पाटो साँच्ची नै डरलाग्दो छ।
जब हाम्रा विद्यालय, परिवार र समाजले ती कलिला किशोरहरूको दिमागमा यति भयानक क्रूरता हुर्किरहेको देख्दैनन् वा त्यसलाई रोक्न सक्दैनन् भने के हामीले न्याय माग्ने अदालतभन्दा धेरै अगाडि हाम्रो हुर्काउने संस्कार र शिक्षा प्रणालीलाई नै कटघरामा उभ्याउने बेला आएको छैन र? कानूनले त अपराध भइसकेपछि मात्र सजाय दिने हो, तर अपराधको बिउ त हाम्रै घर र समाजको माटोमा उम्रिरहेको छ नि, होइन र?
एकदम गहिरो कुरा गर्नुभयो।
यही गहिरो र सोचमग्न बनाउने प्रश्नका साथ आजको यो विस्तृत विमर्शबाट हामी बिदा माग्छौं। अर्को पटक फेरि यस्तै कुनै महत्त्वपूर्ण र रोचक विषयको गहिराईमा पुग्ने वाचा साथ सुन्दै गर्नुहोला।